सबैलाई नमस्कार, म अर्जुन भुसाल। 29 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा एउटा इन्डियनसँग गएको, क्याप्टनसँग गएको कुरा रहेछ। पोखरामै आएको बेलामा, होइन बुवा, पोखरामै आएको बेलामा 10 वर्षीय छोरालाई लिएर गएको भन्ने कुरा रहेछ। आज छोरा नै 39-40 वर्षको पुग्ने बेला भयो। छोराको केही अत्तोपत्तो छैन। मैले तस्बिर यहाँ सार्वजनिक गरेको छु। कसरी त्यो घटना हुन पुग्यो, कसरी छोरा सम्पर्कविहीन भए, अहिले म बुवालाई सोध्दैछु। बुवा, त्यो छोरा भेटिने आशामा आउनु भएको छ, हराएको 29 वर्ष भयो, छोराको उमेर अहिले 39 वर्षको पुग्यो। बुवा नमस्कार।
नमस्ते।
बुवाको शुभ नाम?
रामबहादुर गुरुङ।
रामबहादुर गुरुङ, घर पोखरै हो?
हजुर, स्याङ्जा। हजुर, स्याङ्जा माथि राङभाङ भैँसीगुडा भन्छ, पुतली बजार नगरपालिका 2।
स्याङ्जा कुन ठाउँ? राङमाङ, ए पुतली बजार।
हजुर।
अनि छोराको नाम के थियो?
तिर्सन गुरुङ।
तिर्सन गुरुङ।
हजुर।
कसरी हराउनु भयो तिर्सन?
तिर्सन गुरुङ हराएको भन्नाले अब पेन्सन, इन्डिया पेन्सन क्याम्पमा मेरो ठुलो भेनाजु मेडिसिन कार्यरत हुनुहुन्थ्यो मेडिकल साइन लाइनमा, र ऊ काम गर्दा गर्दै इन्डियाबाट लेफ्टिनेन्ट कर्नल केपी सिरवाई उहाँ, हजुर, उहाँ आउनुभयो र खरप्रसाद तपाईँको मान्छे कोही छ भने म इन्डिया लैदिन्छु, भर्ती पढाइदिन्छु, ठुलो गराएर म पढाइदिन्छु, भर्ती गराइदिन्छु र म घर पठाइदिन्छु भनेर उहाँले लिएर जानुभएको।
यो तस्बिरवाला केपी सिरोही हो?
र मैले पनि भेनाजुले भन्नुभयो ठिक छ, आफ्नो मान्छेलाई न उद्धार गर्यो भने राम्रो हुन्छ भन्ने आशाले र उसको मनले जितेर उहाँले इन्डिया जो लेफ्टिनेन्ट कर्नल केपी सिरुवाईलाई दिनुभयो र हामीले घरै थियो र घरबाट पेन्सन क्याम्पमा, पोखरा पेन्सन क्याम्पमा ल्याएर उहाँलाई बुझाइदिनु भयो। अनि जाने बेलामा भेनाजु हुने बेलासम्म त के भन्छ फोटोहरू आउने, चिठीहरू आउने गर्दै थियो। जब भेना प्यारालाक्सले एकदम डेथिबिन भइगयो अनि फेरि ऊ मरेर अब अहिले स्वर्गवासमा हुनुहुन्छ भेनाजु।
को? भिनाजु।
अनि सम्पर्कविहीन भयो र मैले कहाँ कहाँ
अनि भिनाजु जब उहाँ छोरा कुन ठाउँमा गयो बस्यो बुझ्नु भएन त्यतिखेर?
त्यतिखेर मध्य प्रदेश मथुरा
पुग्नुभयो भेट्न?
भेट्न गइएन, कमजोरी हामी बाबुआमाबाटै न हामीबाटै नै कमजोरी भयो, बेसी कमजोरी भयो।
त्यो चाहिँ कमजोरी त भएछ त, पुग्नु पर्थ्यो। छोरा कसरी बस्या छ, कुन अवस्थामा छोरा एउटा मान्छेले राखेको छ भनेर त पुग्नु पर्ने थियो त।
हजुर, पुग्न पर्ने बाबुआमाकोबाट भन्ने हजुर हजुर, बेची जस्तो भयो।
त्यो त के भयो भने, हुन त अन्यथा नलिनु होला, बाख्रा पालेर हुर्काएर बेचे जस्तो भयो नि, होइन र?
अनि हजुर, होइन हजुर,
तर त्यो हजुरहरूको मन होइन। हिजो सोझो हुनुहुन्थ्यो, पढ्न पाउनु भएन भन्न खोजेको, त्यति बुद्धिएको भए हजुरलाई अहिले त्यो ठाउँमा छ कि भन्नुहुन्थ्यो।
हुन्थ्यो।
अब त्यही पनि प्रयास गर्छु बुवा, अन्यथा नलिनुहोस्, तपाईँ मेरो भगवान हो, भगवान रूपी बुवा।
हजुर हजुर हजुर,
हिजो पढ्न पाउनु भएन, घरमा त्यही छोरा हुर्काउने पैसा थियो थिएन, एउटा आशा थियो, आशा मानेर पठाउनु भयो।
थिएन थिएन गाह्रो। हजुर, थिएन
समय फोनको दुनियाँ थिएन, टेलिफोनको दुनियाँ थिएन, संसारको दुनियाँ थिएन, कुरा गर्न पाउनु भएन।
भयो।
अब अहिले यो समय संसार देखिसकेपछि कतै भेटिन्छ कि भनेर आउनु भएको छ।
हजुर,
उहाँ जो हराउने बाबुको आमाको नाम के हो?
गिरमाया गुरुङ।
गिरमाया गुरुङ।
हजुर,
अरू बालबच्चा
एउटा दिदी चिनु गुरुङ, दुईटा बहिनी अनि एउटा भाइ।
भाइ केही भन्न चाहनुहुन्छ? छोरा अहिले ठुलो भएको भए, उसले बुझ्ने भएको भए।
जहाँ भए पनि, कुन अवस्थामा भए पनि, कुन कुनामा भए पनि बाबुआमाले तपाईँ आफूलाई एकदम खोजेर बाबुआमा तर्पेर बसिरहेको छु। जहाँ भने गल्ती बाबुआमाको भयो, नजिकै थियो इन्डिया, हामी खोज्नेको हामी घटी कमजोरी हामीबाटै नै भयो। यसमा म छोरासँग पनि क्षमा चाहन्छु। र अहिले यहाँ सरसित भेटघाट भएर मिडियामा मेरो बुहारी यहीँ पोखरा रानीपोखरामा छ, उहीँ मार्फतबाट बाबा सर आउनुभएछ, सम्पर्क गर्नु, कस्तो कस्तो मान्छे त उद्धार गर्नुभएछ, एउटा दाइले पनि उद्धार गर्नुहुन्छ भनेर फोटो के के छ त्यो डकुमेन्टहरू खोजेर लिएर आउनु, उहाँलाई भेट्नु बाबा भनेर म एकखेर चितवन पनि गएँ, यहाँ सरलाई भेट्नुभएको थियो।
ओहो,
अनि सम्पर्क हजुर हजुर यहाँ सरलाई भेट्नुभएको थियो, मैले यो फोटो पनि देखाएको थिएँ।
मन नभएको बेला परेछ होला, सरी सरी माफी चाहन्छु।
र मेरो ठुलो आशा छ, जुन कुनामा भए पनि, जुन अवस्थामा भए पनि, जुन परिवार जमेर भए पनि, जस्तो अवस्था भए पनि तुरुन्त बाबुआमाको यो सम्पर्कमा गर्नुहोला र अर्जुन सरसित पनि सम्पर्क गरिदिनु होला भन्ने म एकदम ठुलो अपेक्षा लिएर तपाईँसँग यो मिडियामा मार्फत बोल्न पाउँदा मलाई गर्व लागेको छ। म खुसी छ, फेरि मेरो छोरा पाउँछ भन्ने ठुलो आशा लिएर बोकेर आएको छु।
धन्यवाद आदरणीय भगवान रूपी बुवा। तपाईँहरू एउटा इज्जत, एउटा इमान सम्मानको खानी हो, एउटा घरको इज्जत, एउटा परिवार समाजको धरोहर हो। ढाका टोपी लगाउने बाहरू देख्दा श्रद्धाले शिर निहुरिन्छ।
किनकि आजका पढे लेखेका युवाहरूका कारणले बरु मुलुक बन्ने अवस्था छैन, तर हाम्रो धर्म, संस्कार, रीतिरिवाज कुनैले जोगाइदिएको थियो भने बाहरूले मात्रै जोगाएका हुन्। बा आमाले म गर्वका साथ भन्न सक्छु, यो उमेरको बुवा आज आफ्नो एउटा पीडामा, आज सन्तान हराएको पीडा यतिका वर्ष भयो। हिजोका उमेरमा अब टाटो हुनुहुन्थ्यो, पाखुरा चल्थ्यो, दुःख सुख गरेर हिँड्न सक्नुहुन्थ्यो। अब जब उमेरले कमजोर हुँदै जानुहुन्छ, जब उमेरले थला पर्दै जानुहुन्छ, झन् त्यही सन्तानको यादले उहाँहरूलाई गाह्रो बनाउँछ। म बिन्ती गर्छु, उमेरले पनि अब ल 39-40 वर्षको छोरा, एउटा लक्का जवान उमेरको छोरा आज कतै छ, कतैबाट पाइयो भने सायद त्योभन्दा खुसी यो घरलाई केही पनि हुँदैन जीवनको उत्तरार्धमा। त्यस कारणले आग्रह गर्छु, उहाँको खोजीमा सबैजना जुटौँ। तस्बिर यहाँ छ, इन्डियाको कुनै ठाउँमा कुनै अवस्थामा कुनै नेपाली दाजुभाइहरूसँग जोडिनु भएको छ, मेरो त पहिला नेपाल हो भनेर जोडिने क्रममा कोहीसँग चिन्जान भएर जोडिनु भएको छ। यदि नेपालीहरूसँगै उहाँको चिन्जान बढी हुन पनि सक्छ, के भर छ र? अझ कुनै अब इन्डियन आर्मीमै कतै भएको भए पनि, कुनै नेपालीहरूको टिममा कतै परेर काम गरिरहेको अवस्था हो भने पनि एकचोटि सम्पर्कमा ल्याइदिन आग्रह गर्छु। हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म फेरि पनि भन्छु, मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू अल्पत्रमा परेकाहरूलाई खोज्न जुटौँ, कोही सडक पेटीमा अल्पत्र छ उसलाई परिवारको जिम्मा लगाउन जुटौँ, कोही नागरिकलाई खाते पागल भनेर हिँड्ने काम नगरौँ। सम्झ्यौँ कि 4 दिन म नुहाइन, म मानसिक रूपमा बिरामी भएँ र रोडको बास भयो भने मेरो हालत के हुन्छ भन्ने सबैले सम्झिन जरुरी छ। त्यस कारणले घरभित्र भएका मानसिक बिरामीहरूलाई सबैले सम्मान गरौँ। मानसिक बिरामीहरू भगवान हुन्, वृद्ध अवस्थामा रहेका बाआमाहरू भगवान हुन्। भगवानहरूलाई पीडा दिने काम नगरौँ। पीडा जसले दिएको छ त्यो घर कहिल्यै खुसी हुँदैन। मेरो यो अन्तिममा यो अनुरोध, यो म्यासेज सबैलाई हो। उहाँको छोरा खोज्न सबैले जुटाउँ।